अल राइट साथीहरू, good morning to all of you and welcome back to the new episode of vlog. And म चाहिँ अब कामतिर लागेँ है त। आजको फर्स्ट काम, फर्स्ट भिजिटै दानाबारी। मेसिन बोकेर जाँदैछौँ हामी दाजुभाइ। बाइक चाहिँ यही खटारे बाइक है साथीहरू। सामान भने मैले लोड गरिसकेँ। अब तातो घाम खाँदै खाँदै बाटो लाग्छौँ। भाइ पछाडि, म अगाडि। उकालोमा मस्त बाइक एकको एक कुदाउँदै जाने हो। अल राइट साथीहरू, we are ready to depart है। अब चाहिँ बाटो लागेको। भाइले त्यहाँनिर मेसिन रेडी गर्दैछ है, पोका पतेरो बनाउँदैछ। अब मेसिन झोलामा लाउने एन्ड then top. उकालै उकालो तुफान आएको है यहाँनिर चाहिँ। माथिबाट ढुङ्गा खसेर है खरेले पुरा थुपारिदिएको रहेछ। यो तलतिर सबै पहिरो लगिदिएको रहेछ क्या। एन्ड अनदर थिङ फेरि हेर्नुहोस् है साथीहरू, धरान बबाल धरान भ्यू हेर्नुहोस् है साथीहरू, मजाको हरियाली भ्यू है, जङ्गलको भ्यू। हामी चाहिँ अहिले हर्दिया भन्ने ठाउँमा आइपुग्नु लागिसक्यौँ है। धरान चाहिँ यता निकै टाढा छ है। एन्ड यो तल देख्दै गर्नुभएको चाहिँ सबै केराबारी पानबारीहरू हो। एन्ड यो भनेको चाहिँ सुमनटार भन्छ है यो गाउँलाई चाहिँ। एन्ड यो गाउँ पनि मजाकै छ है, सबै धानबारी धानबारी छ क्या। एन्ड हामी चाहिँ यही हुस्सो लागेकै माथि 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 यो कच्ची बाटो हुँदै अझै माथि जानु छ है, अझै हुस्सो लाग्दैछ माथि। अनि एन्ड तपाईँहरू यतातिर देख्न सक्नुहुन्छ बबाल पहिरो गएको छ है, ढुङ्गा फुटाएर बाटो चाहिँ लगेको छ है। तर बाटो भने नि यस्तो राम्रो छैन क्या। अब हुन्छ नि नर्मल बाइकहरू लिएर यो बाटोमा कुद्छु अलिकति गाह्रै पर्छ क्या, एक्सपिरियन्सै चाहिन्छ, निकै एक्सपिरियन्स। एन्ड स्कुटीहरू त जहाँसम्म मलाई लाग्छ यो ठाउँमा मुस्किल, गाह्रै पर्छ आउनुलाई। र पनि बाटो साटो चाहिँ आइसकेको छ। एन्ड मेन्टेनेन्स भन्ने चाहिँ भएको छैन क्या साथीहरू। पानी पऱ्यो भने यो माथि पाहाडको पानीहरू सबै यही बाटो हुँदै बग्ने हो, त्यही भएर मेन्टेनेन्स छैन। अब यहाँनिर कुलोहरू ड्रेनहरू मजाले बनाएर मेन्टेन गरेर लग्यो भने पनि राम्रो एरिया हो है, टुरिज्म एरिया बोकेको ठाउँ हो क्या यो। यहाँबाट नि साथीहरू भ्यू बबाल दामी देखिन्छ क्या। अस्ति पनि तपाईँहरूलाई मैले देखाएँ, राति बबाल देखिन्छ होइन। होमस्टेहरू आउनुको लागि चाहिँ बबाल ठाउँ छ। तर अब टुरिज्म एरिया विकास भइसकेको छैन क्या। अब भ्यू मात्रै देखेर के गर्ने होइन, विकास पनि त हुनु पर्यो, बाटो पनि राम्रो हुनु पर्यो, तब न मान्छेहरू आउँछ। अब यहाँनिर धरानदेखि यहाँ माथि आइपुग्नलाई लगभग नर्मल मान्छेलाई हिँडेर अन्त 3-4 घन्टा लागि नै हाल्यो साथीहरू होइन। बाइकमा आउँदा पनि त्यो अब उकालो ओभर उकालो छ नि त, त्यही भएर एकको एक, एक दुई, एक दुई आउनुपर्ने हुन्छ। अब आउनुलाई 1 घन्टा जस्तो लाग्दिन्छ क्या। त्यही भएर यत्रो लामो डिस्टेन्स किन आउने भन्ने पनि हो। अब मान्छे यता आउनुको साटो बरु भेरेटार चल्दिउँ भनेर प्रिफर गर्छ क्या। भेरेटारभन्दा यहाँबाट दामी भ्यू देखिन्छ नि त धरानको, र पनि भेरेटार चलिन्छ किन, बाटो राम्रो छ क्या। ल हेर्नुहोस् है साथीहरू, गाउँमा काम गर्न आएको नस्पति बब्बाल फलेर रहेछ है रुखमा। भाइलाई त्यहाँ चिल्दिरहेको क्या, यहाँनिर बारुला रहेछ है। यहाँनिर बारुला मजाले यत्रो गोला लगाइराखेको रहेछ, त्यही भएर पुरा चिल्लेको। कहाँनिर भने नि देख्नुभयो बारुला, हो यहाँनिर मजाको रहेछ बारुला। बिचकाइ पठायो, यता मेरो टाउकोमा ठस ठस हान्दैछ, हेलमेट लगाइरहेको छ मात्रै। फल्नु चाहिँ दामी फलेर रहेछ साथीहरू। ल गाउँघर आएपछि साथीहरू नस्पति दामी रहेछ, गुलियो पाके झर्नै सड्किएको है, पाकेको रहेछ क्या। यता पनि बबाल फलेको छ है, यो रुख हुनु भने नि दामी फलेको छ, हेर्नु न, लट्टा लट्टा देखिरहेछ। अब चिनेको भए त ओ दिदी यसो 2-4 दाना लगेर जान्छु है भन्नुहुन्थ्यो, अब चिनिया छैन, यहाँ त यत्तिकै टिपेर हानिदिएको। हुस्सो हेर्नुहोस् है साथीहरू, हुस्सो मजाले लाग्न थालिहाल्यो है। चिसो चिसो रहेछ यता माथि डाँडातिर चाहिँ। ठ्याक्कै लोकेसनमा आइपुगेको कि यो उकालोमा बाइकले तानेन, भाइ प्लात्तै लडिदियो क्या। यहाँ क्या यस्तो ठाडै उकालो रहेछ नि, उकालो लिएर आएको खटारेले तान्दैन, भाइ लडिगयो। र पनि हामी चाहिँ काम गर्ने लोकेसनमा आइसकेका छौँ। अस्ति नै चाहिँ साथीहरू धरानबाट हामी 6 बज्ने बेलामा उकालो लगाएको थियौँ है, आज चाहिँ फर्स्टमै आइदिएको क्या। अहिले भने चाहिँ 11 बजेर अलिकति बेसी भएको छ है।
अनि फर्स्टमा आइदिएको छौँ। अनि फर्स्ट वर्कै हेर्नलाई अब यहाँनिर कति टाइम लाग्छ थाहा छैन, बबालै टाइम लाग्छ जस्तो लाग्दैछ मलाई चाहिँ है, किनकि बट्टा डाउन छ जस्तो लाग्दैछ। बट्टा डाउन रहेछ भने हामीले कम्प्लिट चेक गर्दै गर्दै जानुपर्ने हुन्छ क्या। बिजोग पो हुने भयो त हौ साथीहरू यार, पानी पो बबाल पर्न थाल्यो त यार दानाबारीमा त। तेरिका यार, पोल चढेर भेरिफाई गर्दै गर्दै कुद्नु पर्ने छ। तलको बट्टा भेरिफाई गरेको, तलको बट्टामा पावर रहेन रहेछ, डाउन रहेछ। अब फेरि यहाँ पनि हेर्नुपर्ने छ क्या, यहाँ पनि डाउन रहेछ भने केटाहरूले अर्कैतिर गएर बनाउँछ क्या। अब तनाव छ क्या, अस्ति भर्खरै बनाएको, भर्खरै आएर बनाएको, यहाँ फेरि डाउन के, फेरि बिग्रेछ, कति बनाउनु क्या। पानी भने मजाले पर्नु थालिहाल्यो है साथीहरू, त्यही भएर तनाव छ हौ। पानी झरीले भिजाउने भयो हामीलाई मस्तै तरिकाले, हुस्सो लागेको अवस्था छ, पानी परिराखेको अवस्था छ। पानीले भिजेर लाद्दी भयो यार साथीहरू, देख्नुभयो लाद्दी पुरा भिजिया छ। दाजुभाइ हामी भिज्यौँ क्या, हेर्नु न हर्दियामा पानी परेको, हर्दिया दानाबारी कत्रो पानी पर्दैछ यार, सन्न न न न न न अनि यस्तोमा काम हुँदैन क्या, हुस्से त्यस्तै छ है, पानी त्यस्तै मजाले परिरहेछ क्या। लु मेरो साथीहरू, पानी पनि रह्यो दानाबारी हर्दियामा है। अब हामी धरानतर्फ झर्छौँ, ओह्रालै ओह्रालो। डाँडामा आएर हेल्थ पोस्टको काम गरिदिन आएको, हेल्थ पोस्टको नेट पनि बनाउनु सकिनँ मै, तलैतिर गाउँतिरै बिग्रिया रहेछ। सो केटाहरू गाउँतिर तलबाट भेरिफाई गर्दै आउँदैछ, हामी चाहिँ यता यता लागेको। अब बाटो ओह्रालो पनि के साह्रो ओह्रालो हेर्नु त, आम्मामामामा थिरिङरिङ ओह्रालो छ यार बाटो त, वाह राइट। बाटो हेर्नुहोस् है साथीहरू, ओह्रालोमा आएको यति ठाडो ओह्रालो हो कि हेर्नु त, बिजोग तरिकाले आउँदैछ है, ब्रेक पक्रेर ननस्टप ओह्रालो। एन्ड पानी पर्छ जस्तो छ यतातिर, भर्खरै रहेको थियो।
दानाबारी गएर आएको है साथीहरू, यो यत्रो भएछ ढाडीहरू हेर्नु त, जुका यहाँ भ्याइदिएछ है खुट्टामा, अनि यहाँनिर यत्रो कुदेछ है पुरै, यहाँ पनि पुरा हिँडेछ हिँडेछ। अनि यहाँ चाहिँ अहिले चाहिँ मरेको जस्तै गरिरहेछ यो है, हल्लिन नै हल्लेको छैन क्या पुरा। अब यसलाई मार्छ भनेर होला क्या, अलिअलि हल्लिँदैछ यसलाई त नि। त्यसको लागि औषधि चाहिँ यो है, देख्नुभयो, this is salt. अनि यसलाई औषधि अब चस ले मरिजान्छ अब यो, यत्तिकै मर्छ।
दानाबारी भनेको के साथीहरू, पछाडि माथि मधुरो डाँडा देख्दै हुनुहुन्छ नि, त्यहाँबाट झरेर आएर हामीले यहाँनिर अर्को बाँदर एरियामा, मङ्की एरियामा इन्टरनेट नचलेको बिग्रेको बनाउँदैछौँ है। यहाँनिर चाहिँ बाँदरले तन्काएर तन्काएर समस्या गरेको है। तार हेर्नु सक्नुहुन्छ, तार बिजोग बनाइदिएको छ। अनि जति नै जुगाड गरे पनि बाँदरले भत्काएरै छाड्छ क्या। हेर्नु न, उहाँहरूले यत्रो बिट हालेर लग्नु भएको छ है। अनि बिटको पल्लो छेउमा अलिकति तार निक्लिएको छ, त्यो अलिकति तार निक्लेको ठाउँमा टोकेको छ क्या, यहाँ टोकेको छ क्या, यहाँ अलिकति निक्लिएको छ, यहाँ किची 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 टोकिरहेछ यहाँ। ओ यस्तो बिजोग गराउँछ कि बाँदरले होइन। पोल यति तलो छ, उहाँहरूले पुरै पाइप हालेर ल्याउनु भएको छ। त्यत्रो जुगाड लाउँदा पनि उहाँहरूको समस्या हल भएन क्या, किन बाँदरले खाइहाल्छ, टोकिदिइहाल्छ, बिग्रिहाल्छ। फाइबर हो, अप्टिकल फाइबर, तामा भए पो काचाकिचिक भए पनि पास हुन्थ्यो। यो भनेको त सिसा हो, थोरै क्र्याक सक्यो। मङ्की एरियामा काम गर्नु आएको है, अनदर थिङ डिस्टर्ब्स अस, हामीलाई पानीले रोकिरहेछ काम गर्नुलाई। अनदर मङ्की एरियामा काम गर्नु आएकै साथीहरू, यहाँ बसेर पुरा तार खाइदिएछ है, त्यही भएर पुरा तार रोल ब्याक गर्दैछौँ हामी।
पुरा यो रेलिङमा बसेर क्या, अर्को घरमा बसेर तार टोकिदिएको रहेछ है। सो हामीले रोल खोलेर अब कम्प्लिट यो रोल खोल्दै खोल्दै ब्याक गरेर अब पोलमा हामीले मेसिन हान्नुपर्ने हुन्छ है। भानुचोक हो, मेन रोड हो एन्ड बिजी एरिया हो है साथीहरू, त्यही भएर हामीले जोगिएर काम गर्नुपर्छ। भाइ पोल चढेर काम गर्दैछ, अब त्यहाँ माथि मेसिन हान्छ उसले। ल त मेरो साथीहरू, भानुचोक छेउको काम पनि सक्यो त, अब चाहिँ निक्लेको हामी पनि यहाँबाट। ल हेर्नुहोस् है साथीहरू, बब्बाल बब्बाल चित्र गरिएको छ। यो भयो हाम्रो आँखाको डाक्टर सन्दुक रुइत। यता हुँदै देख्न सक्नुहुन्छ, यहाँनिर महावीर पुन पनि छ। महावीर पुन हो र? होइन नि, महावीर पुन त पछाडि छ यार, महावीर पुन त यहाँ छ है। यो चाहिँ कुलमान घिसिङ हो क्या, जहिले मिस्टेक हुन्छ क्या म। कुलमान घिसिङ, त्यस्तै अरू अरू पनि छ है यहाँनिर। किराँतहरूको भयो, यता क्रिकेटरहरू भए, फुटबल प्लेयरहरू भए, प्रीति राईहरूदेखि लिएर अरू अरू प्लेयरहरू पनि छ है। एन्ड ओभरअल देख्न सक्नुहुन्छ, Buddha was born in Nepal, नेपालमा जन्मेको बुद्ध भनेर बुद्धको मूर्ति पनि बनाइएको छ। एन्ड धरान 4 को अवस्थित 4 लेखेको यो आकृति मजाको छ। एन्ड वरिपरि हेर्दाखेरि साथीहरू है मजा छ कि, तर यो पार्क चाहिँ मजाले खुलेको छैन अहिले नै। यतातिर पनि देख्न सक्नुहुन्छ धेरै चित्रहरू कोरिएको छ, धेरै छ नै। अब एक्ज्याक्टली हामीलाई पनि थाहा भएन क्या कहिलेदेखि खुल्ने हो होइन। ए जहाँसम्म मलाई लाग्छ that is the hero of Dharan, धरानको hero हो के। माइक देख्न सक्नुहुन्छ, खुकुरी छ। अनि यहाँनिर श्रम संस्कृति पार्क, श्रम संस्कृति पार्टी लेखेर नेपालको झन्डा छातीमा। एन्ड that is Harka Sampang, र हर्क साम्पाङले ढुङ्गा बोकेको बनाइदिएको छ। देख्नुभयो, बब्बाल दामी बनाइदिएको छ है। अनि यहाँ पानीको पाइप, पानी आइराखेको पाइप, वाह, धरानमा पानी ल्याएछ नि त धेरै ठाउँबाट, त्यही भएर हेर्नु त है पानीको पाइप यो भयो, पानी आइराखेको, यहाँ ढुङ्गा बोकिराखेको। एन्ड हर्क साम्पाङ मेयर हो क्या, मेयरको समयदेखिको लिएर अहिलेसम्म यस्तै काम गर्नुहुन्छ। मतलब अब हुन्छ नि, श्रम गरेर अगाडि बढिराख्नु भएको छ। एन्ड उहाँहरूलाई त म चिनिनँ है को हो। सुवर्ण नेम्बाङको डायरी भनेर लेख्नु भएको रहेछ। सो यतापट्टि चाहिँ मैले फर्स्ट चिनेँ है, ठ्याक्कै पुरा हर्क साम्पाङको सेम हर्क साम्पाङै जस्तो बनिएको छ अनुहार पनि ठ्याक्क है। ल सही हो। किरण चेम्जोङ, यो चाहिँ को हो, नो आइडिया है। आमाको सपना भनेर त्यहाँनिर पनि लेखिदिएको छ है। चित्रहरू त बबाल बबाल छ क्या साथीहरू, दामी छ। ल को हो चिनिनँ मैले उहाँलाई चाहिँ। उहाँ हुनुहुन्छ नेपालको गोल रक्षक किरण चेम्जोङ भइहाल्नुभयो। त्यसपछि यता पनि हुनुहुन्छ मेबी 16 नम्बर, 16 नम्बर हुक्पा चोङबाङ सन्जु राई, वेची समथिङ तुम्बापो समथिङ के जस्तो लाग्यो। नो आइडिया, मैले चिनिनँ यार साथीहरू को हुनुहुँदो रहेछ उहाँ चाहिँ। 16 नम्बरे जर्सीवाला फुटबल किपर को हुनुहुन्छ भनिदिनु ल कमेन्टमा। एन्ड यता छ बुद्ध गान, उहाँलाई पनि मैले एक्ज्याक्टली चिनिनँ। उहाँ हुनुहुन्छ जहाँसम्म लाग्छ 7 धनकुटा फाल्गुनन्द समथिङ समथिङ के होला यो, फाल्गुनन्द लिङ्दैन, फाल्गुनन्द हो, चिनिसकेँ। एन्ड उहाँ को हुनुहुन्छ नो आइडिया, नो आइडिया है। पुरा रुखमा भाला हानेर झुन्डाइएको छ है, no idea who is he.
एन्ड ओभरअल यतापट्टि चिन्डो सिन्डो देख्न सक्नुहुन्छ, मजाको छ है। र तपाईँहरूलाई यो पार्क छोटो भ्रमण गराइदिएँ, कस्तो लाग्यो त पार्क? पार्क कस्तो लाग्यो त साथीहरू? पार्क रमाइलो छ है, मैले रमाइलो तरिकाले नै भनिदिएँ तपाईँहरूलाई। सकभर तपाईँहरू पनि आउन सक्नुहुन्छ घुम्नलाई है, मजाको ठाउँ छ। अनि यहाँ पनि गोल रक्षक को बनाएको रहेछ है, ओइ को हो को नि थाहा भएन यो। राष्ट्रिय महिला गोलकिपर अञ्जना राणा मगर रहेछ, उनी मगर्नी रहेछिन्। एन्ड किरण चेम्जोङ भइहाल्यो, उहाँलाई मैले चिनिनँ, नाम त थाहा थियो जस्तो लाग्यो तर नो आइडिया। शङ्ख धरान चारको प्रतिमा अगाडिबाट हेरे नि चारै, पछाडिबाट हेरे नि चारै। ओभरअल मजाको पार्क है, पार्क मजाको छ।